आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरू सबैलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो यो नियमित संवादमा आज हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विनोद घर्तीज्यू। उहाँ पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ, उमेरले युवा पनि हुनुहुन्छ। राप्रपाको गतिविधि के छ, राप्रपाको दर्शन के हो, यिनै विषयहरूमा चाहिँ हँसा कुराकानी हुनेछ। विनोदजी, यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद सर।
यहाँसँग पहिलो कुरा राख्नु पर्यो। यहाँहरू राजनीतिक रूपमा खासै मोटाउन सक्नु भएन नि,
अब वैचारिक रूपमा हेर्दाखेरि र साङ्गठनिक रूपमा हेर्दा पनि हजुरले अब मोटाउन सकेन हुनुहुन्छ। हाम्रो पार्टीको कस्तो छ भने अलिकति उतार चढाव चाहिँ सधैँभरि भइरहेको छ। पहिलाको तुलनामा हेर्दाखेरि हामी अलिकति मोटाएकै छौँ, अहिले चाहिँ नमोटाएको होइन। हामी 70मा अलि धेरै थियौँ, फेरि 74मा खुम्च्यौँ र अहिले फेरि अलिकति फेरि हामी अहिले आएर सङ्घीय संसदमा हाम्रो 14 र प्रदेश 28 गरेर हामी 42 सांसद छौँ। यसलाई खुम्चेको भन्न चाहिँ मिलेन, तर जति हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन। यसमा चाहिँ देखिने गरेर भएको छैन।
देखिने गरी मोटाउनु भएन भन्नु। र यो अब के धेरैले हरेक कोणबाट गलत भन्ने, धेरै मान्छेले भन्ने गरेका पूर्व राजालाई साथ लिनुभएको छ किन? मैले भनेको नि धेरै मान्छेले भनेको कुरा।
अब हामीले पूर्व राजालाई साथ भन्दा नि हामीले राजा भनेर हामी व्यक्तिलाई हामीले राजा पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामीले साथ लिएको होइन। हाम्रो पार्टीको एकदम स्पष्ट विचार छ। हामी अहिलेको नेपालमा भएको राजनीतिक दलमा हामी एउटा फरक वैचारिक विचार बोकेर हिँडेको राजनीतिक दल हो हामी। त्यसमा स्पष्ट हामीले के भनेको छ भने एउटा संवैधानिक राष्ट्र संस्था, सनातन धर्म सापेक्ष सहित हिन्दू राष्ट्र र संहिता खारेजीको मुद्दा छ हाम्रो। अब हामीले राष्ट्र संस्थाको कुरा गरेका छौँ हामीले। अब यसमा राजा एबिसिडी भनौँ न, ज्ञानेन्द्र हुनुहुन्छ, चाहे उहाँको छोरा हुनुहुन्छ, चाहे नाति, अब जोसुकै भए पनि हामीले खोजेको हामीले राष्ट्र संस्था हो। अब यसमा संस्था हामीले सिर्फै संस्था खोजेको, एउटा सम्मानित संस्था खोजेको हो।
संस्था सिर्पेच हो,
यसमा हामीले व्यक्तिलाई हामी व्यक्तिप्रति हामी जाँदैनौँ। अब ज्ञानेन्द्र सरकारले के गर्नुभयो, चाहे पारसले के गर्नु, हामी जाँदैनौँ। हामीले खोजेको हामीले राष्ट्र संस्था चाहियो, हामीलाई एउटा सम्मानित संस्था जुन हामीले नेपाललाई एउटा नेपाली भनेर एउटा गौरवको रूपमा हामीले शिर ठाडो गरेर जब पहिला हिँडेका थियौँ, यो देश जब पृथ्वीनारायण शाहले जुन निर्माण गर्नुभयो उहाँको संस्था खोजेको हामीले। तर हामीले कुनै व्यक्तिगत रूपमा म कसैले आक्षेप लाउन चाहन्न र व्यक्तिगत रूपमा यही राजा हुनुपर्छ भन्ने हाम्रो कुनै पनि होइन। यसमा म सरासर के भन्न चाहन्छु भने अहिले धेरै जनताहरूले मानिसहरूले ज्ञानेन्द्रलाई किन बोकेर हिँडेको छ भन्ने कुरा छ। ज्ञानेन्द्र सरकारको पनि वास्तवमा उहाँले के गलत गर्नुभएको छ? उहाँ त झन् पटक पटक अब अहिले त भाग्यमानी राजाको रूपमा चिनिनुहुन्छ र उहाँको योगदान हेर्ने हो भने पनि उहाँ पनि एउटा विशुद्ध निष्ठावान र उहाँ जतिको त्यागी राजा मैले सायद अहिलेको हामीले राष्ट्र संस्थाको इतिहास हेर्ने हो भने उहाँ जतिको त्यागी राजा पनि सायद कमै मात्रा देखिन्छ विश्वमा पनि हेर्ने हो भने।
के मानेमा त्यागी
अब अहिलेका यी नेताहरूको, हाम्रा नेताहरूको चरित्र हेर्नु, कुनै एउटा पदमा यत्र आरोप लाग्दा राष्ट्रघाती एउटा भ्रष्टाचारको ज्यान मुद्दाको लाग्दा पनि उनीहरू एउटा सत्ता या शक्तिमा उनीहरू कति चिप्लिएर बसेको, के अरे लिप्त भएर बसेको अवस्थामा राजा ज्ञानेन्द्रले जुन बेला सत्ता हातमा लिनुभयो त्यो कुरामा केही कुराहरूमा अलिकति कमी कमजोरी होला, तर पनि उहाँले जुन सहजता देखाएर जनतालाई मार्न हुँदैन, मेरो लागि जनता नै सर्वमान्य हुन्, सबै जनता नै हो मेरो लागि भनेर जुन त्यत्रो वर्ष राष्ट्र संस्थाले गरेको जुन शासन गरेर बसेको संस्था राष्ट्र संस्थालाई सर्लक्क उहाँले पत्रकार सम्मेलन गरेर छोडेर जानु, उहाँ जतिको त्यागी राजा को छ त नि?
कति लिप्त छन्
विश्वमै छैन। मैले देखेको त, मैले नेपालको त कुरा छोडेँ, विश्वमै छैन यतिको त्यागी राजा।
भन्छ, एक थोपा रगत गिरेन।
एक थोपा रगत त अलिअलि त्यो बेलामा भएको, तर त्यो पनि एउटा मुठभेडको रूपमा केही भए नभएको होइन त्यो बेला नि। तर पनि राजाले चाहनु भएको भए सायद त्यो बेलामा हजारौँ मान्छे या लाखौँ मान्छे मारेर उहाँले सत्ता लिएर आफूले अहिलेसम्म पनि सायद सत्ता उहाँले सम्हालेर बस्न सक्नुहुन्थ्यो, तर त्यो गर्नु भएन। र अर्को पक्ष के छ भने उहाँले झन् गलतै गरेको हुनुहुन्थ्यो भने सत्ता छोडेपछि उहाँ देशमा अहिले मजाले निर्धक्क रूपमा एउटा साधारण सर्वसाधारण भएर मठ मन्दिरमा गएर जनताको वाहवाही पाएर किन बसिराख्नु भएको त? गलत गरेको भए त सायद उहाँ भाग्नुहुन्थ्यो होला नि त। सत्ता छोडे भए त कति देशमा इतिहासै छ, सत्ता छोडेपछि देश छोडेर भागेको, जेलमा कोचेको इतिहासहरू छन्, जनताले पब्लिकले हिँडेको बेलामा गाली गरेको, ढुङ्गामुढो गरेको इतिहास छ। तर हाम्रो राजालाई अहिलेसम्म काहीँ त्यस्तो काहीँ देखिएको पनि छैन र उहाँप्रति झन् अहिले यति सद्भाव बढेर गएको छ कि जनताको पब्लिक सेन्टिमेन्ट यति बढेर गएको छ कि हामीले यो राजा राज संस्था या यो राजालाई हटाएर गलत गर्यौँ भन्ने मान्छेमा अहिले जनमासमा अहिले नेपालीहरूमा आम मासमा परेको हामीले अहिले प्रत्यक्ष रूपमा देखिरहेको छौँ, बुझिरहेको छौँ हामीले त्यो कुरा।
तपाईँले सिरपेच बोक्नुको कारण बताउनु न, रुट कज बताउनु न।
अब रुट कज भनेर सिरपेच भनेको एउटा देशको सानै हो वास्तवमा नि। हाम्रो हामीले जसरी नेपालको हामी नेपालीको एउटा पहिचान ढाका टोपी एउटा सान छ नि हाम्रो, एउटा देशको सान हो सिरपेच भनेको त, मलाई त्यस्तो लाग्छ मेरो विचार, व्यक्तिगत विचारमा त।
फेरि राष्ट्रपति हुने भयो, जनताकै छोराछोरी हुने भयो। फेरि
अब यस्तो छ हेर्नुहोस्, अब हो एउटा एक किसिमले हामीले हेर्दाखेरि भन्न त अब जनताको राजा कसो छ र अन्त राजा त जनतै छ र, राजा न के नेपालको नेपाली जनता होइन न राजा भनेको क्या। अहिले यी राजाभन्दा के कमी छ भयो त यिनीहरू भनेको क्या। हो एउटा जनताको छोराछोरी एउटा त्यो ठाउँमा पुगे त्यो एउटा पक्ष ठिक छ, त्यो कुरालाई म अन्यथा लिँदिनँ, तर उहाँहरूले त्यो कुरा यस्तो छ, म राष्ट्र अध्यक्ष भएर देशको लागि कति इज्जत र सम्मान दिन सक्छु र राजा हुँदाखेरि कतिको भएको थियो र दिन सकेको थियो भन्ने कुराको फरक हुन्छ क्या त्यसमा।
तपाईँ राष्ट्र अध्यक्ष बन्ने सम्भावना छ नि त, एकछिन मानौँ न।
र अहिले हामीले देखिसक्यौँ त तिनवटा राष्ट्रपति त हामीले देखिसक्यौँ, उहाँहरूको क्रियाकलाप पनि देख्यौँ, उहाँहरू राष्ट्रपति भएपछि देशको अवस्था कहाँ पुगेको छ, कुन शान थियो, हाम्रो सम्मान थियो, अहिले कहाँ गुमेका छौँ हामी, कहाँ पुगेका छौँ भन्ने कुरा त स्पष्ट देखिसकेका छ नि अहिले, त्यसमा कुनै शङ्कै छैन।
अनि मान्छेहरू पार्टीहरू बदनाम भए भन्छन्, तर पार्टी बदनाम त भएन नि, पार्टीकै माउने त बदनाम भयो नि, त्यही हो,
अब यसमा मलाई पार्टीको वैचारिक रूपमा विचारहरू हेर्ने हो भने त सर सबैको आफ्नो आफ्नो कार्यपत्र कार्यक्षेत्रहरू हेर्ने हो भने, वैचारिक मार्गदर्शन दर्शनको कुरा हेर्ने हो भने या चुनावमा जाँदा घोषणापत्र हेर्ने हो भने कसैको पनि नराम्रो छैन।
पार्टी बदनाम त होइन नि। दर्शनको कुरा गरौँ।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के रहेछ भने इच्छा शक्ति, आचरण भनौँ, व्यक्तिको आचरण जुन व्यक्तिमा हुनुपर्ने र जुन ठाउँमा बसेर गर्नुपर्ने नेताहरूले गर्नुपर्ने आचरण उनीहरूले गलत लिएपछि अब त्यसमा पार्टी पनि बदनाम भयो, अब कार्यकर्ता पनि बदनाम हुन्छ, देशै बदनाम हुन्छ। त्यसमा त सही ठाउँमा बसेको व्यक्तिले सही तरिका ढङ्गले उसले काम गरेन भने त्यो त स्वतः हुन्छ नि। तपाईँ एउटा घरमा बस्ने घरमुली भनौँ न, एउटा बाउले गलत बाटो लिइदियो भने घर त सबै लथालिङ्ग हुन्छ नि। अब होला के गर्न खोज्छ तल छोराहरूले छोराछोरीले गर्न खोज्छ, तर सक्दैन नि त, बाउको जति त उसको सबै कुरा हुँदैन। त्यही अहिले भएको देशमा पनि हाम्रो देशमा पार्टी गलत, सबै विचारै गलत म भन्दिनँ, कार्यकर्ता गलत नै भन्दिनँ। यसमा मेन कुरो नेतृत्वहरूले लिनुपर्ने मार्गदर्शन, उहाँहरूले जुन विचार बोकेर हिँडेको पार्टीमा बोकेको र जुन भोट पाएर उहाँहरूले पार्टी ठुलो बनाउनु भएको छ, जनतामा आश्वासन बाँडेर त्यो कुराहरू नगरेको कारणले गर्दाखेरि अब एउटा नेतृत्व आलोचना हुनु स्वाभाविक छ। र सँगसँगै गएर यसमा फेरि म कार्यकर्तालाई त म भन्दिनँ, उनीहरू त कार्यकर्ता त अब झोले नै भयो, अब जसको पनि जुनै पार्टीको पनि भनौँ उनीहरू त कहीँ न कहीँ त्यो अड्केर बसेको हुन्छ। र अहिले यो देखिएको जुन स्वतन्त्र व्यक्तिहरू भोटर्सहरू छ नि हाम्रो नेपालीहरू, उहाँहरूलाई पनि म के भन्न चाहन्छु, उहाँहरूले पनि अब बुझेर बुझ पचाउनु भयो कि अब के हो त्यो त अब म अचम्म लाग्छ। हामी पटक पटक गलत व्यक्तिले चुनिरहेका छौँ, पटक पटक त्यही व्यक्तिले गाली गरिराखेको हुन्छ, त्यही व्यक्तिलाई हामी चुनेर फेरि अब त्यही स्थानमा पुर्याइराखेको यो क्रियाकलाप छ। यसमा चाहिँ फेरि प्रत्यक्ष रूपमा हामी भोटर्सहरू जनता भनौँ न, जनताको पनि दोषी छ त्यसमा चाहिँ फेरि।
अनि के छ यहाँहरूको चाहिँ देश सङ्घीयतामा गएपछि तीन थरी कमिटी होला नि, कमसेकम जिल्ला, प्रदेश, केन्द्र हुँदै, किन यो सङ्घीयताको मामलामा यहाँले प्रदेश कमिटी बनाउनु भयो?
हजुर, अब यो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले अघि पनि भने हामी एउटा फरक धार विचार बोकेको पार्टी हो वैचारिक रूपमा, तर पनि हामी यही देशमा बसेर यही संविधानभित्र बसेर हामीले राजनीति गरेका छौँ, गर्नुपर्छ। संविधानलाई पनि हामीले आलोचनात्मक समर्थन गरेर हामीले स्वीकारेका छौँ, हामीले पूर्ण रूपमा स्वीकारेका पनि होइन, पार्टीले आलोचनात्मक समर्थन गरेका छौँ हामीले। रह्यो तिनवटा संरचना भन्ने कुरा आयो तपाईँले, हो हामीले प्रदेश खारेजीको मुद्दा बोकेर हिँडेका छौँ। हामी त प्रदेश त टोटली खारेज हुनुपर्छ, हाम्रो मूल्य मान्यता भनेकै प्रदेश त टोटली नाम पनि नामलाई बरु परिवर्तन केही फरक परेन होइन, तर खारेज चाहिँ यो संरचना टोटली खारेज हुनुपर्छ। सङ्घ र स्थानीय तहहरू, स्थानीय तहलाई अलिकति अधिकार
भन्दा सङ्घीयताको अन्त्य, एकात्मकको पुनर्स्थापना,
हजुर दुईवटा तह हाम्रो चाहिँ सङ्घ र अनि स्थानीय तहलाई हजुर हजुर केन्द्र र स्थानीयलाई बरु अलिक बढी हामीले अधिकार प्राप्त गर्ने उनीहरूलाई दिएर अनि केन्द्रबाट डाइरेक्ट निरीक्षण गरेर भनौँ न अनुगमन गरेर यो गर्ने भनेर रह्यो संरचना कुरा।
केन्द्र र स्थानीय जिल्ला
हाम्रो पार्टीले किन तिनवटा संरचना बनायो भन्ने कुरा मैले भनिहालेँ। हामी संविधानको विरोधी हौँ, हामी स्पष्ट अहिले पनि म भन्छु यो 72को संविधानको हामी पूर्ण रूपमा विरोधी हौँ, हामी यो खारेज गर्नुपर्छ भन्ने हामी यसको मतलब हामी हुनुपर्छ भने
पूर्ण रूपमा के यहाँहरूले खोजेको त हिन्दू अधिराज्य लेखेपछि पुगेन र?
होइन, हिन्दू मात्रै छैन हाम्रो कुरा,
दुईटा हिन्दू अधिराज्य,
हिन्दू अधिराज्य मात्रै होइन, हामीले खोजेका छौँ गणतन्त्र ठाउँमा हामीले राज संस्थै खोजेका छौँ हामीले। हेर्नुहोस्,
मैले भने अधिराज्य भने कि आइहाल्यो त्यो कुरा त, अधिराज्य भनेपछि राजाको कुरा
अधिराज्य भन्दा नि त्यो हिन्दू अधिराज्य मात्रै पनि भन्दा पनि गणतान्त्रिक अधिराज्य के अरे हिन्दू राज्य अधिराज्य नै हुनसक्छ नि, गणतान्त्रिक गणतन्त्र हिन्दू राज्य।
हिन्दू अधिराज्य लेखेपछि सबै सिद्धियो कि?
त्यसमा यस्तो हुन्छ, अब यसलाई व्याख्या गऱ्यो भने अलिकति फरक कुराहरू आउन सक्छ होइन।
अधिराज्य भनेपछि राजा हटायो।
यसमा अब अहिलेको संविधानमा पनि यस्तै कुराले कति कुराहरूमा विवाद आइरहेको छ, कतिपय कुराहरूमा यही हिन्दूकै कुरामा पनि त्यहाँ कुनै बुदाहरूमा कति विवाद आइरहेको छ तपाईँको यसमा। अब हामीले चाहिँ के भने यही संविधानभित्र बसेर रहेर हामीले राजनीति गरेका छौँ, पोलिटिक्स गरेका छौँ। हामीले हाम्रो चाहिँ के हो भने के हाम्रो विकल्प भनेकै एउटा कि अब माओवादीले जसरी 52 सालमा हतियार बोकेर हामी जङ्गलमा छिरेको थियो, हामी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिँड्नु पऱ्यो संविधानलाई खारिज गर्न, कि चाहिँ हामी यही संविधानभित्र रहेर यही संविधानमै रहेर यहीँभित्र लडेर हामी जनताको मन जितेर त्यहीभित्र छिरेर नै हामीले यसलाई खारिज गर्न खोजेको हो। त्यही भएर हामीले यो प्रदेशको संरचना पनि हामीले बनाएको छौँ। प्रदेशमा चुनाव उठेको पनि अहिले यहाँ धेरै जनताबाट विवाद विरोध पनि आइरहेको छ। संविधान सङ्घीयता खारिजीको मुद्दा बोक्ने के अरे प्रदेशमा किन भाग लियो चुनावमा, सरकारमा किन भाग लियो भन्ने कुराहरू आएको छ। यो कुराहरूलाई अब विरोध गर्ने मान्छेलाई अब कसैले पनि मुख टाल्न सक्दैन, त्यो विरोध गर्ने गरिराखेको हुन्छ। तर हाम्रो स्पष्ट के छ भने हामी यही संविधानभित्र रहेर हरेक संरचनामा छिरेर संरचनाको तथ्य सत्य बुझेर गलत छ कि के छ त्यो कुरा गलत छ भने त्यसलाई चाहिँ हामी त्यहीँभित्र बसेर नै खारेज गर्नको लागि हामी यो प्रदेशको कमिटीको बनाएका छौँ र प्रदेशको संविधान चुनावमा पनि उठाएका छौँ। प्रदेशको सरकारमा अब कहिले सहभागिता पनि भएको छौँ, अब काहीँ अब नभएको अवस्था पनि छ। यो कुरालाई धेरै अब गरिराख्नुपर्ने जरुरी पनि छैन। हामी अब संविधानै अब संशोधन गर्नुपर्छ, संविधानै अब खारिज गर्नुपर्छ, यसलाई केही कुराहरू धेरै कुराहरू यसमा हाम्रो असहमति छन्। अब यो प्रदेशको कुरा भन्ने कुरा त विषय कुरा हो, हाम्रो सबै कुरा छ, केन्द्रदेखि नै छ। हामी त अब भन्ने हो भने त हामी त प्रदेश मात्रै होइन, केन्द्रमा पनि सरकारमा सहभागी काहीँ पनि हुनुहुन्न वास्तव भन्ने हो भने, चुनावमा पनि भाग लिनुहुन्न वास्तव भन्ने हो भने। हाम्रो त चुनावमा भाग लिइसकेपछि त जनताले दिएको सेन्टिमेन्ट अनुसार त हामी अब कम्तीमा त जनताको उता इच्छा आकाङ्क्षा त पुरा गर्नु पर्यो, उहाँले दिएको भोटको मतको कदर पनि गर्नु पर्यो, किन पठाएछन् भन्ने कुरा।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बिचको अन्तर के हो? किन एकै ठाउँमा आउन सक्नु भएन?
अब यसमा अलिकति यो कुराहरू धेरै लामो छ। यो कुरा हेर्दाखेरि वास्तवमा मैले राष्ट्रिय राजनीतिमा प्रवेश गरेकै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा वास्तवमा भन्ने हो भने हेर्नुहोस् है, सुरुमा मैले मेरो राजनीति हेर्ने हो भने म अचम्म छ, मलाई कसैले राजनीतिमा गर भनेर गरेको नि होइन, मेरो परिवारमा पनि कुनै ब्याकग्राउन्ड पनि त्यति धेरै राजनीति गर्ने ब्याकग्राउन्ड पनि होइन मेरो।
सुरुमा तपाईँको अलिकति त हो, तपाईँको बा आमाहरू चाहिँ लोकतन्त्रवादी हो,
अलिअलि बुवा मेरो काका चाहिँ, मेरो काका बुवा चाचा मेरो हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति काङ्ग्रेसमा वडा अध्यक्ष उठ्नु भएको पनि हो, अलिकति ब्याकग्राउन्ड त हो, तर त्यस्तो धेरै राजनीति गरे त होइन। तर पनि म 62 आन्दोलन पश्चात म काठमाडौँमा पढ्दै थिएँ, म ब्याचलर पढ्दै थिएँ। त्यो बेलामा 62 आन्दोलन थियो। आन्दोलन पश्चात मलाई चाहिँ यो जुन व्यवस्था फालियो, अहिले ल्याइयो गणतान्त्रिक व्यवस्था, यो प्रति मलाई चाहिँ कति चित्त बुझाएको थिएन। यथार्थ भन्दाखेरि म व्यक्तिगत रूपमा मलाई चित्त बुझाएको थिएन। म 1-2 वर्ष यस्तै यस्तै थिएँ। अनि 65 सालमा म चाहिँ पार्टी कार्यालय खोज्दै गएर म कमल थापाको पार्टी कार्यालयमा राप्रपा नेपाल थियो, त्यहाँ गएर मैले जुन संवैधानिक राज संस्था हिन्दू अधिराज्य र संविधान सङ्घीयता खारिजीको मुद्दा बोकेको पार्टी भनेर म गएर सदस्यता लिएको। अब यसमा यो पार्टीको आन्तरिक कुराहरू धेरै कुराहरू छन्, यसलाई लामो कुरा नजाउँ। यसमा वाद विवाद अब टुटफुट भएको छ धेरै कुराहरू होइन। अहिले हेर्दाखेरि फरक, अहिले राप्रपा नेपालकोले नि अहिले पहिला कमल थापाले जुन अध्यक्षमा जुन हार्नुभयो त्यो पछि उहाँले राज संस्थालाई अलिकति आरोप लगाएर उहाँले राज संस्थाप्रति त्यति सकारात्मक देखिनु भएको थिएन।
किन एक हुन सक्नु भएन?
फेरि अब कार्यकर्ताको दबावले उहाँले पनि पछि अब आत्मआलोचना गर्नुभयो। अहिले आएर फेरि उहाँ पनि यही लाइनमा हुनुहुन्छ। अहिले खासै वैचारिक रूपमा हेर्दाखेरि राप्रपा नेपाल र राप्रा खासै फरक चाहिँ छैन, एउटै हो एजेन्डा। यसमा व्यक्तिगत रूपमा अलिकति केही इगोको कारणले गर्दाखेरि पार्टी चाहिँ अलिकति फरक भए मात्रै हो यसमा।
अब यहाँहरूले चाहिँ यो सिस्टम होइन, अर्कै एकात्मक सिस्टम भन्नुभयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जति आन्दोलन भएको थियो नि, त्योभन्दा बढी आन्दोलन गर्न सक्नु पर्यो नि त, नत्र कसरी आउँछ त्यो एकात्मक राज्य प्रणाली, कसरी ल्याउने त्यसलाई?
हजुर, अब त्यो बेला पनि हेर्नुहोस्, म के भन्छु भने राज संस्थै फाल्न भनेर जनता उत्रे जस्तो मलाई लाग्दैन। हेर्नु, त्यो बेलामा जुन अहिलेका राजनीतिक दलहरूले बेइमानी गरेको हेर्नुहोस्, यी ठुला राजनीतिक दलहरूले हिन्दू राज्य अधिराज्य अब गलत भन्दा हेर्दाखेरि मैले अब जानेको बुझेको सुनेको भनौँ न, त्यो बेला पनि राजा र यो राजनीतिक दलहरू जुन आन्दोलन र सात राजनीतिक दल बिचमा सहमति भएको कुरा अहिले बाहिर आइरहेको छ, 5 बुँदे सहमति भयो भनेर कुराहरू आइरहेको छ होइन।
केमा टेकेर भन्नुहुन्छ गलत भनेर? टेकेका ठाउँ भन्नु त
यो हेर्दाखेरि सरसर हेर्दाखेरि त्यहाँ राज संस्थै फाल्न, हिन्दू राज्य फाल्न, गणतन्त्र के अरे धर्मनिरपेक्ष ल्याउन, सङ्घीयता नै ल्याउनको लागि मलाई आन्दोलन भयो जस्तो मलाई लाग्दैन, हुँदै होइन पनि। यो हेर्नुहोस्, यो कुराहरू यो तिनटै विषय यो कस्तो छ भने जब यो परिवर्तन भयो, जब राजाले सत्ता छोड्नु भयो नि, हस्तान्तरण राजनीतिक दललाई छोडेपछि यो बाहिरी हस्तक्षेपमा विदेशीको इसारामा जुन पछि गएर 12 बुँदे सम्झौता गरिने जुन दिल्लीमा, त्यसको असर र अब पश्चिमीहरूको भनौँ न युरोपियन युनियनहरूको पनि असरमा धेरै कुराहरू छन् यसमा। यो राजनीतिक कुराहरू यस गणतन्त्र सङ्घीयताको कुरामा ल्याउन र धर्मनिरपेक्ष ल्याउनुमा अब मलाई लाग्छ यी राजनीतिक दल हाम्रो राजनीतिक दलले भन्दा नि बाहिरी हस्तक्षेप र बाहिरी शक्तिकै दबावमा हेर्नुहोस् यो। र अहिले यी राजनीतिक दलहरू सबै पछुताइरहेका छन् र अहिले त्यही दबदबामा उनीहरू अहिले धेरै कुराहरूमा अब काम गरिरहेका छन् र काम यो जुन अहिले चाहँदा नचाहँदा नचाहँदै पनि यिनीहरू अहिले यही व्यवस्थामा टिकिरहेको अवस्था देखिएको छ अहिले।
यहाँले के भन्नुहुन्छ? हालसालै केही सूचकहरू देखिए, जस्तो गण्डकी प्रदेशमा अहिले जुन क्रियाशील छ समीकरण त्यसको पक्षमा देखिनु भयो।
हजुर हजुर हजुर
लाग्छ अब हुँदै गरेको दुईटा पार्टीको माओ पार्टीहरूको चाहिँ समीकरणप्रति पनि यहाँहरू लोयल देखिँदै हुनुहुन्छ भन्छन् र देखिया जस्तो पनि लाग्छ।
हजुर।
किन त्यसो गर्दै हुनुहुन्छ?
अब यसमा पार्टीले अस्ति हाम्रो कार्य सम्पादन समितिको बैठक, केन्द्रीय कमिटीको बैठकमा पनि यो कुराहरू धेरै कुराहरू स्पष्ट आएको छ बाहिर। यसमा हामीले कुनै अहिलेको राजनीतिक दलप्रति कसैप्रति पनि हाम्रो सकारात्मक के अरे पूर्ण रूपमा समर्थन कहीँ पनि छैन। हाम्रो कुनै पनि एजेन्डामा, हाम्रो अहिलेको यी राजनीतिक दलहरूको एजेन्डामा हामी कुनै पनि कुरामा हामी पूर्ण रूपमा समर्थन छैनौँ। र अहिले रह्यो हजुरले भनेको कुरा, अहिले पछिल्लो समीकरण जुन आएको छ नि राजनीतिक समीकरण अहिले देखिया छ, काङ्ग्रेस र कम्युनिस्टको एमालेको समीकरण आएको छ र प्रदेशको कुरा पनि आयो। यी कुराहरूमा हेर्दाखेरि अध्यक्षज्यूले अलिकति एउटा सकारात्मक पक्ष मात्रै भन्नुभएको छ, हामीले कुनै समर्थन गरे होइन यसमा। यहाँ अहिले राप्रपाले फेरि काङ्ग्रेस एमाले पनि सघाउनु भयो अरे, सरकार जाने भयो भन्ने धेरै भुइँ आइरहेछ, बाहिर हल्लाहरू आइरहेछ। यो नितान्त गलत हो। अहिले कुनै पार्टीको औपचारिक निर्णय कहीँ केही भएको छैन। एउटा के भने सकारात्मक पक्ष भनेर अध्यक्षज्यूले पत्रकार सम्मेलन गरेर बकाइदा भन्नुभएको छ। उहाँले किन सकारात्मक पक्ष भनेको छ भन्ने कुरा छ, किन हामीले सकारात्मक पक्षमा ल्याएको छौँ भन्ने कुरा त्यहाँनिर फेरि प्रश्न चिन्ह छ। के छ भने अहिले काङ्ग्रेस र एमालेको समीकरण र उनीहरूले जुन निर्वाचन प्रणाली खराब भयो, अलिकति संविधान संशोधन गर्ने भन्ने कुराहरू केही कुराहरू बाहिर आएको छ। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले नै बारम्बार भन्दै आएका छौँ कि यो व्यवस्था, यो संविधानमा केही कुराहरू त्रुटि कुराहरू धेरै कुराहरू छन्, संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले बारम्बार कुरा संसदमा पनि सडकमा पनि हामीले कुरा उठाउँदै आएका छौँ। यही कुरालाई लिएर कहीँ कतै काङ्ग्रेस र एमाले हाम्रा कुरालाई पनि उनीहरूको संशोधनको बेलामा हाम्रो कुरालाई नै समेट्छ या अहिलेको जनता र के अरे आम नेपालीको भावना बुझेर हाम्रा एजेन्डालाई हाम्रो विचारलाई पनि समेट्छ भने हामीले त्यो बेलामा चाहिँ हामीले चाहिँ काङ्ग्रेस एमाले चाहिँ समर्थन गर्न सकिन्छ भन्ने भावले अध्यक्षले एउटा सकारात्मक रूपमा लिनुभएको। अन्यथा अब उनीहरूकै कुनै अब कार्यकर्ता नेता जोगाउनलाई अब भ्रष्टाचारका काण्डहरू खुलिरहेको छ बा यत्र काण्डहरू आइरहेछन्, भ्रष्टाचारका काण्डहरू जोगाउन लागि हो भने चाहिँ हामी राप्रपाले त्यसलाई सहज रूपमा हामीले अस्वीकार गर्छौँ। त्यसमा म व्यक्तिगत रूपमा पनि म भन्छु र हामी पार्टीगत रूपमा एउटा जिल्ला अध्यक्षको नाताले म भन्छु, त्यो कुरामा स्वीकार्न पनि हुन्न, उनीहरूलाई समर्थन गर्न पनि हुँदैन। केन्द्रीय अध्यक्षले स्वीकार्नु हुन्न, मलाई विश्वास छ उहाँले स्वीकार्नु हुन्न, यो कुरामा स्पष्ट छ।
तपाईँलाई यस्तो लाग्दैन अब कुन पोजिसनमा हुनुहुन्छ? अब तनहुँ जिल्लाको कुरा गऱ्यो भने
हजुर, राप्रपा अहिले
तपाईँहरू कुन पोजिसनमा कहाँनिर हुनुहुन्छ? तेस्रो चौथो कहाँनिर हुनुहुन्छ?
हामी अहिले अब समग्र रूपमा हेर्दाखेरि हामी अहिले केन्द्रबाट हेर्दाखेरि पछिल्लो
पछिल्लो चुनावलाई आधार मान्यो भने अथवा हालसालैको दुईवटा चुनावलाई आधार मान्यो भने
दुईवटा चुनावलाई मार्दैन, हामी अहिले यसो हेर्दाखेरि अब केन्द्रको पनि अब पाँचौँ शक्ति नै हो, पाँचौँ भनौँ न, अब चौथो तेस्रो चौथोसम्म त अब रासोपै छ, हामी पाँचौँ नै हो। अब राजनीतिकमा यस्तो हुन्छ हेर्नुहोस्, यो अङ्कगणितीय हिसाबले एउटा मूल्य र मान्यता राख्छ होइन, तर म त राजनीति मलाई के लाग्छ भने वैचारिक बहस हो क्या राजनीति भनेको। हेर्नुहोस् मैले देखेको छु, म त त्यो भन्छु, मलाई यसमा सङ्ख्यात्मक रूपमा नभए हामी राप्रपाले हेर्ने हो भने वास्तवमा भने अहिले हामी गणतान्त्रिक अरू सबै राजनीतिक दल एकतिर, हामी एकतिर छौँ। मैले देख्दा त र जनतामा अहिले पब्लिक सेन्टिमेन्ट हेर्ने हो भने राप्रपाको विचारप्रति यति सकारात्मक छन् र हामीप्रति अहिले यही राजनीतिक दलहरू पनि उनीहरू बिस्तारै बिस्तारै हामीप्रति नै आएको हो कि भन्ने हामीलाई भाव भइरहेछ। त्यो हेर्दाखेरि हामी राजनीतिक रूपमा त हामी स्ट्रङ छौँ। हेर्नुहोस्, विचारै वैचारिक रूपमा राजनीतिक जुन लाइन हामीले लिएका छौँ त्यो लाइनमा हामी एकदम स्ट्रङ छ र हामी नेपाल र नेपालीको लागि, हामी नेपाली मौलिकताको लागि, धर्म संस्कृति हरेक कुराले हेर्दाखेरि राप्रपाले लिएको विचार अहिले नेपाली जनतामा अहिले हरेक ठाउँमा जनताहरूले बहस गरिरहेको अवस्था छ। काङ्ग्रेस कम्युनिस्ट भनौँ न अरू पार्टीहरू सङ्ख्यात्मक रूपमा ठुलो छन्, किन ठुलो छन् भन्ने कुरो उनीहरू यत्रो वर्षदेखि राज्य सञ्चालन गरे, अब सत्तामा छन्, राज्य दोहन गरेको छ उनीहरूले, अब एउटा कार्यकर्ताहरूलाई पाल्ने हरेक ठाउँमा अखडा बनाएर राखेका छन् उनीहरू, त्यो कारणले बसेका छन् र अडिएर बसेका छन् र चुनावको बेलामा उनीहरूले पैसा प्रशस्त रूपमा फालेर उनीहरूले भोट किनेका छन्।
त्यो रूपमा हामी कमजोर देखिएको। तर वैचारिक रूपमा स्पष्ट रूपमा लड्ने हो भने अहिले नेपाली जनता मेरो विचारमा आधाभन्दा धेरै त राप्रपाको विचारप्रति नै छन् जस्तो लाग्छ मलाई चाहिँ, छन् पनि हो एकदमै।
तपाईँले यो भन्दै हुनुहुन्छ पछिल्लो आम चुनावभन्दा पछिल्लो उपचुनावमा यहाँहरूको भोट घट्यो,
हजुर, अब यो भोट घट्नुमा मैले देखेको दुई तिनवटा कारणहरू छन् यसमा। पहिलो कुरो कस्तो देखियो भने राप्रपाले जित्दैन किन भोट हाल्नु भन्ने कुरा मैले यसो बुझ्दाखेरि यो नजित्ने उम्मेदवारलाई किन भोट हाल्ने भनेर मान्छेहरूको पब्लिक एउटा सेन्टिमेन्ट के हुँदो रहेछ भने त्यो पनि हुँदो रहेछ। अनि अर्को कुरा के देख्यो भने हाम्रो उम्मेदवार पनि अलिकति त्यो बेलामा त्यति स्ट्रङ देखिएन र अनि अलिकति के विवादित कुराहरू आयो, सकिएन, त्यो हाम्रो कमी कमजोरी छ।
स्ट्रङ बनाउन सकिएन,
अब जिल्लाको हैसियतले म एउटा अध्यक्षको नाताले मेरो पनि कमी कमजोरी र केन्द्रबाट पनि अलिकति अन्तिम अवस्थामा केन्द्रले छनौट गर्ने, त्यसमा केन्द्र पनि अलिकति चुकेको छ। मैले यो कुरा राखी पनि सकेको छु यो कुरालाई। यो कुरामा केही कमी कमजोरी हाम्रो छ, तर स्पष्ट हेर्दाखेरि कस्तो छ भने जुन माहौल थियो त्यो बेलामा उपनिर्वाचनमा एक किसिमले हेर्दा रासोपाको अलिकति भनौँ न एउटा मिडियामा नयाँ उम्मेदवार आयो, नयाँ उम्मेदवार आयो, अनि नगरेको मान्छे भन्ने, अनि एउटा जुन हुइम चलाएको थियो त्यो लयलयमा पनि हामी जनता पनि पब्लिक पनि के छ भने एउटा हुइयाको पछाडि लाग्ने हामी नेपालीको बानी छ, बुझेर नलाग्ने, अलिकति बुझेर राजनीति भनेर बुझेर लाग्नुपर्छ।
नयाँ नयाँ उम्मेदवार आए, नयाँ शैलीबाट आए, टेस्ट नगरे मान्छे आए।
पब्लिक पनि हामी भोटर्सहरू पनि त्यस्तै छौँ। अहिले एउटा आयो भने हुर्र यता दौडिएको छ, अर्को चाहिँ आएन हुर्र दौडिएको छ। कम्तीमा पनि बुझेर राजनीति गरौँ, भोट हाल्ने बेला पनि बुझेर हालौँ। एकचोटि भोट हालेर 5 वर्ष पछुताउनु भन्दा 5चोटि सोचेर भोट हाल्यो भने हामी 5 वर्ष कम्तीमा पनि अलिकति देशले पनि अब ठाउँले पनि सही व्यक्ति पाउँथ्यो, सही चिज पाउँथ्यो भन्ने कुरा हो। अब यसमा म एउटा अध्यक्षको नाताले त्यो बेला उपनिर्वाचनमा केही कुराहरू हाम्रो कमी कमजोरी भएको छ र मैले भनिहालेँ राप्रपाप्रति नै सबै ऊ भएको चाहिँ होइन, तर यो देशभरिको माहौल कस्तो हुँदो रहेछ भने त्यो उपनिर्वाचन एउटा मात्रै क्षेत्रमा चुनाव भएकोले सबै चिजहरू त्यहाँ आउँदाखेरि अब हामी अलिकति कमजोर देखियौँ भनौँ न, त्यसमा चाहिँ कमजोरी भएको त्यसमा।
अब यहाँले बताइदिनु पर्यो, काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा पार्टी खडा पनि देखिन्छ अहिले, तर त्यो स्थापित हुने जस्तो छैन। यहाँहरूलाई के लाग्छ, नयाँ शक्ति साँच्चै विकल्प हुन्छ भन्ने कुरा चाहिँ अब कम मान्छेले पत्याउँछ।
अब राप्रपा हामी त एउटा वैकल्पिक शक्ति नै भन्छौँ। हेर्नुहोस्, मैले बार बार भनिसकेँ, हामी फरक धार फरक विचार बोकेको पार्टी, यो विकल्पै लिएर हिँडेको हामी यो पार्टीबाट, यो संविधानबाट, यो व्यवस्थाबाट हुँदैन भनेर नै हामी फरक धार बोकेर नै अबको विकल्प नै राप्रपा भनेर हिँडेकै हो हामी। र अहिलेसम्म नै हामी भन्छौँ हामी यो देशको विकल्प भनेकै राप्रपा हो, चाहे जसले पताओस् चाहे नपताओस्, हामी सङ्ख्यात्मक रूपमा कमी होला, तर मैले अघि पनि भने वैचारिक रूपमा नेपाल र नेपालीको लागि, यो माटोको लागि, मौलिकताको लागि सुहाउने विकल्प भनेकै राप्रपा बोकेको विचार नै हो मैले भन्छु, अहिले पनि म भन्छु। र अहिले आएको विकल्पमा आएको नयाँ शक्तिहरू पनि देखियो हामीले होइन, नयाँ पार्टीहरूको पनि अभिगत देखियो, उहाँहरूको क्रियाकलाप पनि देखियो, भोगियो, सबै चिज देखियो। अब जनताले जिताएकै हुन्, विकल्प खोजेकै हुन्। अब म के भन्न चाहन्छु भने जनताले पनि पब्लिकले बुझ्नु पऱ्यो क्या। अब अलिकति हामी सधैँ कुनै राजनीतिक दलको दास भएर बस्नु भएन। हामी एउटा पहिला चाहिँ हामी नेपाली भन्ने कुरा सोच्नु पऱ्यो, आत्माबाट नेपाली भन्ने। अब यो देश भन्ने त्यसपछि देशलाई सोच्नु पऱ्यो। देशपछि हाम्रो के हो त, हामीलाई पार्टी चाहिएको कि देश चाहिएको हो कि यो देशको विकास चाहिएको हो कि हामीलाई पार्टीको विकास चाहिएको हो कि कार्यकर्ता धेरै चाहिएको हो कि अब यो देश विकास चाहिएको त, हामीले त्यो कुरो सोच्नु पऱ्यो। राजनीतिक विचार त मैले अघि नै भने विचारहरू फरक फरक छन्, आफ्नो आफ्नो ठाउँमा छन्, तर हामीले जुन विचार बोकेर हिँडेका छौँ, जुन जनतालाई देखाएको आश्वासनहरू छ, हरेक कुराहरू छन्, यो कुराहरू हामीले गरे गरेनौँ त्यो समीक्षा गर्नुपर्ने नेताहरूले पनि गर्नु पऱ्यो, राजनीतिक दलले पनि गर्नु पऱ्यो र विशेष गरी भोटर्सहरूले उहाँहरूले समीक्षा गर्नु पऱ्यो क्या। यिनीहरूले हामीलाई बारम्बार आश्वासन दिएर बारम्बार जिताएर गरे के त, हामीले पायौँ परिणाम के भन्ने कुरा कतिको त्यो समीक्षा गरौँ न त्यति त। यो गणतन्त्र आएकै भनौँ न यत्रो 18-19 वर्ष भइसक्यो, पायो त के पायौँ हामीले, पायौँ कि ऊ नामको मात्रै फरक, यही व्यक्ति पदमा यति पटकमा प्रधानमन्त्री भयो, यतिचोटि राष्ट्रपति भयो भन्ने मात्रै भयो। हामीले चाहेकै त्यही हो कि देशको विकास चाहेको हो कि रोजगारी चाहेको हो कि शिक्षाको चाहेको हो कि स्वास्थ्यको अवस्था हेरौँ के छ हाम्रो, खोइ पाछौँ के हामीले यहाँ, त्यो कुराको समीक्षा खोइ त मान्छेले गरेको। यहाँ त खालि मेरो पार्टी यत्रो, मेरो प्रधान राष्ट्र के अरे सभापति यतिचोटि प्रधानमन्त्री भयो, मेरो नेता यतिचोटि मन्त्री भयो, त्योभन्दा के छ त नि यहाँ।
यहाँहरू जनतामा जान के के काम लिएर अगाडि बढ्दै हुनुहुन्छ? पार्टी भनेपछि गतिशील हुन्छ, के के विचार लिएर हिँडिरहनु भएको छ त?
एकदम यो कुरा एकदम हजुरले क्वेसन अहिले बल्ल मैले पनि यो कुरा मैले भन्न लागेको थिएँ हजुरलाई।
हामीले सिद्धान्तको कुरा गरेर मात्रै पनि खान पुग्दैन, भात हामीले भात खान पुग्दैन। हामीले त एउटा राजनीतिक एजेन्डा हो हाम्रो संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारिज भन्ने कुरा। फेरि कस्तो हुँदो रहेछ भने जनताको कुरो बिचमा लिएर कुरा जाँदा या विकासको कुरा गर्दा पनि पहिलो कुरो सिस्टम बस्नुपर्ने छ कि। जब सिस्टम नै गलत बस्यो भने, नजिर बस्यो भने कुनै पनि चिज हामीले गर्नै सक्दैनौँ क्या। अहिले विकासको कुरा हेरौँ, एउटा वडामा बजेट गयो भने 5 लाखको बजेट भनौँ, मानौँ एउटा 5 लाखको बजेट गयो भने त्यहाँ 2 लाखको काम पनि हुँदैन, 3 लाख त उनीहरूले खाने काम हुन्छ त्यहाँ 3 लाख।
कसरी खान्छ त्यसो त?
अब यो त सिस्टमेटिक रूपमै भयो, सिस्टम भ्रष्टाचार छ यो तपाईँको, यसमा
फेरि हामी छौँ त सबैतिर,
छौँ तर सबै मिलिजुली खान्छौँ त्यहाँ बसेर। यो त कस्तो भने मैले भने नि केन्द्रदेखि लिएर तल्लो लेभलसम्म त्यो सिस्टम नजिर बसिसक्यो कि यो त। जबसम्म यो सिस्टम गलत, यो नजिर हट्दैन, यो भ्रष्टाचारीको कानुन बलियो बन्दैन, भ्रष्टाचारीलाई कानुन बलियो बन्दैन, तबसम्म हामीले देशको विकासको कुरा जति गरे पनि विकास गर्छु भनेर ठुलो कुरा गरे पनि यहाँ केही पनि हुनेवाला छैन। यो कस्तो भने कर्मचारीहरू पनि त्यस्तै हेर्नुहोस्, जम्मै राजनीतिक दलका नेता त झन् त्यसै भइहाले, राजनीतिक दलहरू त त्यत्तिकै भइहाले, राजनीतिक दललाई पाल्ने त्यो कार्यकर्ताहरू त झन् त्यो त्यत्तिकै भइहाले, कहाँ खान पाइन्छ र कसरी खान पाइन्छ।
तर सबै चाहिँ नभनौँ है त, अपवाद पनि छ नि।
यसो अहिले होला अब बात नै छैन, तर अहिलेको हामीले हेर्दाखेरि जुन विकासको कुराहरू भएको हेर्दाखेरि मैले लाग्छ अब यसमा सबै मुसिन्छन् हेर्नुहोस्, यहाँ कोही पनि चोखा छैनन्, मैले देखेको त मुसिन्छन् हेर्नुहोस्। त्यो डालाभरि भएको अब मकैमा भन न एउटा दुइटा त राम्रो भयो नि त घुन पिसिन्छ भन्छ नि, त्यो सबै पिसिन्छ कि यहाँ राम्रो देखिँदैन क्या कोही पनि हेर्नुहोस्। यो त्यस्तो भइसक्यो। त्यो भएर मैले भन्नु खोजेको भने पहिला चाहिँ हामीले यो सिस्टम बदल्नु पऱ्यो, यो सिस्टममा ट्र्याकमा ल्याउनै पर्छ। यो व्यवस्था नेपाल र नेपाली लागि छँदै छैन, गलत छ यो एकदम। र निर्वाचन प्रणाली सुधार्नुपर्छ र हामीले यो विकासका कुराहरू भोलिको दिनमा हामीले कसैसित वास्तवमा भन्ने ऋण माग्न पनि पर्दैन कि। यहाँ त अहिले त हामीले त कर्मचारी पाल्नलाई ऋण मागेर कर्मचारी पालेर बसेको अवस्था छ हामीले, विकासको कुरा त छोडिदिनु न।
मैले एउटै प्रश्न राखेँ यहाँसम्म, अरू समय भएन। किन राजनीतिक दलहरूले नागरिकको राजनीतिकरण गरेन? मैले भनेको नागरिक राजनीतिकरण भने होइन, नागरिकको राजनीतिकरण नगरिकन यो काम सम्भव छ? तपाईँले भनेको कुराहरू सम्भव छ?
अब नागरिकको
आम मान्छेलाई राम्रोसँग नबुझाइकन सम्भव छ?
छैन, त्यो चाहिँ सम्भव छैन। म भन्छु अहिले हामी जनताहरू पनि, मैले अघि नै पनि भने, जनताहरू पनि हामी एकदम सुध्रिन जरुरी छ। मैले भने हामी सधैँभरि पार्टीको कार्यकर्ता र दास भएर बस्नु भएन क्या। म भन्छु भोलि मेरै पार्टीले पनि गलत गर्छ, कुनै कुराहरू गलत ट्र्याकमा हिँड्छ भने, मैले बोकेको विचारमा हिँड्छ भने मैले पनि त्यो कुराहरूलाई चिरेर जानुपर्छ। र विशेष गरी अब राजनीतिक दलका कार्यकर्ता भन्दा पनि जो हामी त यहाँ राजनीतिक दल, सबै राजनीतिक दलका कार्यकर्ता छैनौँ, स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले पनि बुझ्नु पर्यो नेताहरूले के काम गरिरहेछ, राजनीतिक दलले के काम गरिरहेछ, त्यो कुराहरू बुझ्नु पर्यो। नेताहरूले त यहाँ त के चाहन्छ भने हाम्रो देशको अहिलेको मैले यसो बुझ्दाखेरि पछिल्लो गतिविधि हेर्दा यहाँका सही सक्षम व्यक्तिहरू, युवा युवतीहरूलाई विदेश पठाउने, नेपालमा रहेका अलिकति सोझा साझा भनौँ न, अलिकति धेरै नपढेका त्यस्तालाई कार्यकर्ता बनाउने, उनीहरूलाई रिगाउने अनि खाने, दास बनाउने, खाने। हाम्रो राजनीतिक दलहरूको अहिले देखेको पछिल्लो क्रियाकलाप त्यही देखिया छ। हेर्नुहोस् किन देखिया छ भन्दाखेरि अहिले हाम्रो दक्ष युवाहरू को छ त नि यहाँ हेर्ने हो भने जो पढेको, अलिकति डिग्री गरेको, अलिकति राम्रो, अब एसईकै कुरा गरौँ, एसईमा अहिले पहिलाको हेरी अहिले तुलनामा के आएको छ र यही आएको पनि राम्रो ग्रेड आएको पनि भोलि यी विद्यार्थी कोही पनि यहाँ बस्नेवाला छैन हेर्नुहोस्। अनि यो
मैले यहाँलाई 2-3 मिनटको समय दिएँ, आफ्नो कुरा केही राख्नुहुन्छ, आम रूपमा राख्नु चाहनुहुन्छ भने राखौँ न।
अब यसमा म समग्र अब यो तनहुँ टेलिभिजन हेर्नुहुने सम्पूर्ण तनहुँवासी, सम्पूर्ण आम जनतालाई, आम दर्शकलाई म के भन्न चाहन्छु भने राजनीतिक एउटा हाम्रो आदर्श विचार हो।
आम दर्शक
पहिला हामीले राष्ट्र हेरौँ, देश हेरौँ, राष्ट्रियता हेरौँ, हाम्रो मौलिकता धर्म संस्कृति हेरौँ। यो कुरालाई हामीले संरक्षण अब जगेर्ना गर्न सकियो भने बल्ल हामीले देशमा बसेर राजनीति गर्न, देशको विकास गर्न सकिन्छ। अन्यथा हामीले जग नै भत्कायौँ, यो देशको हरेक कुरा ध्वस्त बनाएर हामीले राजनीति गरेर ठुलो कुरा गरेर यो देशमा यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले कुनै पनि कुरा हामीले हासिल गर्न सकिँदैन। त्यस कारणले पहिला म यो देशको राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति यी कुराहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। अहिले देखिएका संविधानमा कमी कमजोरीहरू सुधार्नको लागि आम जनताहरूले पनि एउटा आवाज उठाउनुपर्छ। यो संविधानले हामीलाई के दियो के पायो भन्ने कुरामा समीक्षा गर्नु जरुरी छ र यो संविधानलाई म राप्रपाको मात्रै सबै कुरो हुनुपर्छ भन्दिनँ, सबै कुरालाई समेट्नुपर्छ। माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा लगायत सबैले बसेर एउटा नयाँ समीकरण बनाएर एउटा नयाँ समझदारीमा गएर यो देशलाई बचाउने अभियानमा, हरेक कुराहरू बचाउने अभियानमा लाग्न र आम पार्टीका कार्यकर्तालाई पनि म आह्वान गर्छु र तनहुँ टेलिभिजन हेर्ने आम जनतालाई पनि आह्वान गर्छु, यस्ता कुराहरूमा हामीले राजनीतिक दल भनेर बसेर भएन कि हामी एउटा नेपाली भएर सोचेर हरेक कुरालाई गलतलाई गलत र सहीलाई सही भन्ने एउटा आवाज उठाउन सकौँ। यही नै हो मेरो राष्ट्रिय प्रजातन्त्र पाटी एउटा तनहुँको तर्फबाट मेरो आह्वान हजुरहरूलाई सम्पूर्णलाई यही आवाज हो।
समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। अब तनहुँ टेलिभिजन बोलाएर केही मेरो व्यक्तिगत पार्टीगत रूपमा कुराहरू केही राख्न दिनुभयो। तनहुँ टेलिभिजन सम्पूर्ण टिम लगायत बाबुराम सरलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग पुनः भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।